प्रस्तुत गरिसक्नु भएको छ, भोट माग्ने क्रममा बाचाहरू प्रस्तुत गर्नु भएको छ। तर आज रामपुर बजारको यो चोकबाट म केही उहाँले प्रस्तुत गरेका बाचा, घोषणा नभएका केही बाचाहरू पनि प्रस्तुत गर्दैछु। त्यो भनेको यो 2.5 वर्ष आउने 2.5 वर्षको कार्यकालमा उहाँको सुविधामा आउने, खातामा आउने सुविधाको कति आउँछ, 20-22 हजार 25 हजार महिनाको, त्यो पैसा यहाँको सामुदायिक स्कुलको बच्चाहरूको दिवा खाजामा खर्च गर्नुहुनेछ। 2.5 वर्षभरि उहाँले सेवा सुविधा लिनुहुन्न। दोस्रो, यस वडाभित्र जति पनि वृद्ध बाबाआमाको वृद्ध भत्ता लिनलाई लाइन लाग्ने समस्या छ, यो हुन दिनुहुन्न। सामुदायिक स्कुल र स्वास्थ्य क्षेत्रमा उहाँले प्रस्तुत गर्नुभएको प्रतिबद्धता कार्यान्वयन गर्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट उहाँ निर्वाचित भए पश्चात उहाँसँग सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी र हामी सांसदहरू पनि सँगै रहनेछौँ र रामपुरका विकासका लागि केन्द्रैदेखि उहाँसँग सहकार्य गर्ने प्रतिबद्धता नि यस रामपुर बजारमा म व्यक्त गर्न चाहन्छु। भएन, हिजोकाले गरेनन् भन्दै गर्दा एक चिज तपाईँले गर्नुपर्नेछ, त्यो हो मत परिवर्तन दिनका लागि जम्मा 1 मिनेट लाग्छ। विगतमा त्यो दिने 1 मिनेटको ढङ्ग नपुग्दा मैले सदनमा भनेको थिएँ नि, धुन्धुकारीहरूले यो देश लुटे, महाभ्रष्टहरूले यो देश सकाए। यो भन्दै गर्दा अबको 16 गतेको निर्वाचनमा तपाईँहरूले जम्मा 1 मिनेट ढङ्ग पुर्याइदिनुहोस्। मत दिनलाई जम्मा 1 मिनेट लाग्ने हो। 2.5 वर्ष तेजमानजीलाई यो क्षेत्रको सेवक बनाउने छौँ, सेवक नेता होइन। आगामी दिन समग्र बेलका पालिकामा भएका व्यथिति विसङ्गति विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछ। यहाँका असरल्ल आयोजना, यस वडाका असरल्ल आयोजना सम्पन्न गर्नका लागि केन्द्रैदेखि हामी तेजमानजीसँग सहकार्य गर्नेछौँ। कतै मूर्ति बनाउने, कतै भ्यू टावर बनाउने, आडको छानो चुइएको स्कुल नबनाउने काम गर्न दिँदैनौँ, यो बन्द गर्छौँ। यहाँको असरल्ल पुल वर्षौँदेखि भाषण छाटेका छन्, ऊ पनि आएको छ बनाउँछु, ऊ पनि आएको छ बनाउँछु, सुनेको छु। बना भए हुन्थ्यो नि, ऊ कता हो, के को हो मूर्ति बनाएको छन् रे 60-65 लाखको, त्यो पुल बना भए हुन्थ्यो होला नि, भ्यू टावर बनाउनुको साटो गरेनन्, गर्दैनन् र गर्ने यिनीहरूको छनकै छैन। सुध्रिन्छन् कि भनेर सदनमा 2.5 वर्ष तपाईँका आवाज जस्ताको तस्तै, तपाईँ बोले जस्तै किसानका आवाज, तपाईँ बोले जस्तै श्रमजीवीका आवाज, तपाईँ जो बोले जस्तै व्यवसायीका आवाज सदनमा गुन्जायमान बनाएका छौँ। तर छाँटा छैन सुध्रिने। यिनीहरू नसुध्रिया भएर हामीले दुःख पाओ। गर्छौँ वर्षौँ वर्षसम्म दुःख। यो देशलाई स्थितिमा चल्ने बनाउँछौँ, यो देशमा विधिको शासन स्थापित गराउँछौँ, यो देश भ्रष्टाचार मुक्त गराउँछौँ। त्यसका लागि आगामी दिन खट्नेछौँ। बेलुकाका सचेत नागरिकहरूले एउटा मनमा धारणा बनाइसक्नु भएको छ। 16 गतेका लागि तयार हुनुहुन्छ। जित हाम्रो पक्षमा छ। 16 गतेसम्म मत संरक्षण गरिदिनु। त्यहाँको बाक्सा खोलेपछि त्यो भोट भनेको घन्टी मात्रै रहोस् र घन्टी मात्रै हुनेछ। आज राष्ट्रिय राजनीतिमा पनि एउटा वडाको चुनावले अर्थ राख्ने रहेछ। यहाँ सङ्घीय सांसद नै भोट माग्न आइरहेछन्, किन होला भन्नु होला। एउटा अध्यक्ष पदको लागि, वडा अध्यक्ष पदका लागि र उपनिर्वाचनमा पनि आइरहेछन् भन्नु होला। यसको अर्थ छ यिनीहरूले हाम्रो पार्टीको स्थापना र हाम्रो उदय पश्चात चौतर्फी घेराबन्दी, चौतर्फी घेराबन्दी के का लागि? 84 सम्झेर सुत्नै नसके भएर। हामीले सुशासन प्रवर्धनका लागि र बेथिति विरुद्ध आवाज सशक्त उठाउँदै गर्दा र सदनमा हाम्रो प्रस्तुति देखेपछि र सरकार कसरी चल्दो रहेछ र चलाइन पर्दो रहेछ भनेर जम्मा 3 महिनामा देखाएपछि पार्टी सभापति र नेतृत्वमाथि यो घेराबन्दी गरेका छन्। राष्ट्रिय राजनीतिमा यो वडाको यो वडा स्तरको उपनिर्वाचनको पनि महत्त्व किन छ भने माथि हामी छौँ, तल यो उपनिर्वाचनले घन्टी बजाउने सशक्त जनप्रतिनिधि पाउँदैछ भन्ने हामीले समाचार सम्प्रेषण गर्न यो सूचना दिनको लागि पनि यो महत्त्वपूर्ण छ। जरामा समेत, जरा जरामा वडा वडामा समेत राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त बनिसकेको छ भन्ने हामीले यो संचार गर्नका लागि यो महत्त्वपूर्ण छ। फेरि पनि म अन्तिममा रामपुरवासीको यो सचेतनाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। कहिले 16 गते आउला र घन्टीमा मत हाल्न आतुर त्यो मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो मन 16 गतेसम्म कायम राखिदिनु होला। सुन्या छु कता कता हो खसी काट्न थालिया छ अरे, कता कता हो पैसा पुर्याउन नि थालिया छ अरे। खाइदे हुन्छ, भोट चाहिँ घन्टीमा लगाइदिनुहोस्, खाइदे हुन्छ। हामीले तिरेको करको दुरुपयोग भएर आएको पैसा हो, सुइकाइदे हुन्छ, खाइदे हुन्छ, भोट चाहिँ घन्टीमा लगाइदिनुहोस्। 34 वर्षसम्म जुन भुलो भुलाइयामा पारे, चुनावमा जुन शैली अपनाए त्यसको विरुद्ध दिए भने लिइदिनुहोस्, दिए भने काटा ठाउँमा भोज पनि खाइदिनुहोस्, भोट घन्टीमा लगाइदिनुहोस्। यिनीहरूलाई योभन्दा ठुलो सजायहरू केही हुँदैन। यो 34 वर्ष रजगज गर्न पल्केका र देशको हालत यो बनाउनेलाई योभन्दा ठुलो सजाय केही पनि हुँदैन। अन्तिममा फेरि म एकपटक रामपुरवासी आमा बुवाको यो सचेतना र जागरणको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। जय घन्टी, जय देश, जय रामपुर।
अब हामी अगाडि बाइक र्यालीसहित अगाडि बढ्छौँ। सबैजनालाई बाइक लिएर आउनको लागि अनुरोध गर्छौँ। हामी हुन्छौँ, सबैजना जानु होला, अगाडि बढ्छौँ। हामी माथिल्लो टोल जान्छौँ। कुन ठाउँ सर?